ल हामी चाहिँ अनि यो कुन रिसोर्ट अरे? टुरिस्ट ल्यान्ड रिसोर्ट भन्ने चाहिँ एउटा कहाँनिर भने यो थाउजन्ड बुद्ध जाने एउटा बाटो छ, भेडेटारदेखि उकालो आउँदाखेरि थाउजन्ड बुद्ध जाने एउटा बाटो छ, अनि एउटा चाहिँ यता टुरिस्ट ल्यान्ड रिसोर्ट जाने बाटो एउटा छ होइन। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ एउटा रिसोर्ट, जुन त्यो रिसोर्ट चाहिँ यही हो, एकैछिन ल। अनि हामी चाहिँ आयौँ, राम्रो ठाउँ चाहिँ छ, एकदम राम्रो छ होइन।
यसरी ल ठाडो अल्गो निकालेर आउनु नि त।
यो चाहिँ दामी छ, यहाँ बहिनीहरूसँग हामी आएको छौँ। अहिले म तपाईँलाई पुरा देखाउँछु, यहाँ दामी छ है।
अहिले पहिला म फोटो खिचिहाल्नु
खै कस्तो कस्तो छ अरे हेरौँ त। यहाँबाट धरान दामी देखिँदो रहेछ है, धरान दामी देखिन्छ। अब मेरो मोबाइल चाहिँ दामी होइन हरामी छ मेरो मोबाइलमा, त्यही भएर राम्रो आउँदैन। बेलुका त झन् साँझमा एकदम दामी आउँछ। यहाँ आउँदा हुन्छ यी यसरी क्या। यहाँ ढुङ्गा रहेछ होइन, यहाँ माथि ढुङ्गा छ, यहाँ मुनि कोइला राखेको, आगो राख्यो, दाउरा साउरा राख्यो, अनि यहाँ माथि चाहिँ चट्ट लगाएर मासु पोलेर खाने। मेरो चाहिँ हाइट सानो हुने रहेछ, मेरो लागि चाहिँ यहाँ मुनि मुरा राख्यो खानुपर्ने रहेछ। दामी छ, मासतिर दामी छ, म देखाउँछु अहिले। एकदम रमाइलो छ, राम्रो छ। यहाँबाट धरानको भ्यू दामी देखिन्छ। यहाँ चाहिँ अहिले यसलाई के भन्छ उयो आयो क्या, तुवालो आयो। नभएदेखि कोसी पुरै देखिन्छ, इटरी सिटरी सब देखिन्छ। ऊ त्यो पारी त त्यो सेतो देखेको कोसी हो, दामी देखिरहेछ है। यो चाहिँ नाक चुच्चो जस्तै छ है, नाकको डाँडी नै भएको छैन उकालो यहाँ चाहिँ।
पाथी भएर यसरी जानु।
आया पाथी भएर त राति देखिएन, हिँड्दाखेरि कस्तो थियो यत्तेरिका। यस्तो छ रिसोर्ट। आया कतै मर्मत भइरहेछ, भर्खर 7-8 महिना भएर बनिएको। रानी कटेज 1, रानी कटेज 2, यहाँ सबै लेखिरहेछ वेहरू। माउन्टेन बिच भनेको यहाँ त रहेछ।
माउन्टेन बिच भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यो बालुवा ल्याएको रहेछ, अनि त्यसलाई चाहिँ अब यो माथि त बालुवा आउँदैन पहाडमा,
बालुवाहरू लिएर बनाएको रहेछ। आयो ल एकछिन है, दामी छ है। यस्तो छ यहाँको भ्यू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, राति बस्दै आउनु पनि सक्नुहुन्छ। ओभर दामी छ है।
तपाईँ पनि इन्डियनहरू पनि आउँछ नि यहाँ।
के भइरहेछ?
कति गर्मी जाडो के हुन्छ के अरे गर्मी महिनामा जस्तै
हुँदैन
ल
चैत वैशाखमा
हुँदैन, म्याक्सिमम्
हामी चाहिँ आइवरी भिजिट गरिसक्यौँ, अब पालो चाहिँ तपाईँहरूको छ है।
त्यो पनि हलचल गर्नु भने बिचमा बसिरहनु भयो भने शीतल।
एकदम
एकदम बबाल छ, दामी छ है।
डाँडै मलाई म बस्न आयो भने चाहिँ ऊ तल साथीहरूसँग आउँछु टेन्ट
बस्दै आउँदा झन् दामी छ। बस्ने प्लानमा पुरै छ यहाँ चाहिँ होइन।
चाहिँ
हामी चाहिँ स्काई वक खासमा गएको थियौँ, अब त्यहाँ पनि जान नसकेर थाइबन डाँडा गएर अनि यसो आएको।
प्लटहरू बिक्रीमा छ,
गर्नु पऱ्यो होइन, हामीले टेन्टहरू ल्याउनु पऱ्यो,
दामी छ, दामी छ है।
तपाईँहरूले पनि
बिक्रीमा छ, बिक्री हुँदैछ सर, किन्न सक्नुहुन्छ।
खानाहरू चाहिँ खानु पऱ्यो।
6 करोडको 3 करोडमा 50% अफमा छ। 5 करोडको 2.5 करोडमा बिक्री भइरहेछ, 26वटा बिक्री भइसक्यो। त्यही त अहिले हामी कस्तो वेटर गर्छु, मलाई यही नम्बरमा वाट्सएप गरेर सिबी दिनुहोस् त, म
म भोलि पर्सि क्याम्पिङ आउँछु।
दामी छ हौ, सुनसान आनन्द कुल छ क्या। उता झ्याङ झ्याङ यत्तिकै हुन्छ धरानमा, यहाँ चाहिँ आनन्द मजा आयो जे होस्।
टेन्ट ल्याउनु पऱ्यो।
दामी हुन्छ है यो ठाउँ चाहिँ,
ओभर राम्रो, मलाई त कस्तो मन पऱ्यो।
शीतल दामी लाग्यो मलाई चाहिँ।
फर्सी फलाउँदैछु हेर्नु।
आफै सब्जी उत्पादन गर्नुहुँदैछ यहाँ।
अनि के चाहिँ गर्नु पऱ्यो अब हामीले पर्सनली टेन्ट ल्यायौँ भने चाहिँ खानाहरू चाहिँ खानु पऱ्यो।
हजुर यही गर्नुहोस् त,
आइज जाउँ।
परिरहेको
आफै बनाएर गर्न
यहाँ देखाउँ भनेको
वाउ,
बिच गरेर चाहिँ लेखौँ भनेको नि, पानी परेर आइहाल्यो।
उहाँ यस्तो दामी छ, तिमी मिस गर्यौ।
कस्तो दामी छ। कस्तो छ र?
दामी छ कस्तो। ल हामी चाहिँ रिसोर्ट पनि फाइनल्ली आयौँ। यस्तो रमाइलो रहेछ, राम्रो रहेछ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। खानु पनि एकदम मिठो छ अरे। म चाहिँ साउन भएर चिया मात्रै खाएँ होइन, चिया कफी खायो। यहाँबाट धरान, इटरी, तररा, कोशी दामी देखिन्छ होइन। मेरो मोबाइलमा चाहिँ त्यस्तै उस्तै हो, कुरा नगरौँ। यहाँ तपाईँहरू आएर इन्जोय गर्नुहुन्छ। मेरो बहिनीहरूले चाहिँ पुरा इन्जोय गर्यो, खायो, एकदम दामी छ। तपाईँहरू पनि आउनु होला, बस्दै आउँदा झन् राम्रो हुन्छ है। रमाइलो छ, एकदम मजाको रिसोर्ट छ, आउनु होला। मासु पोलेर खाने त झन् ढुङ्गामा एकदम राम्रो छ। धरानको मान्छेलाई त एकदम झन् रमाइलो हुन्छ है। चिसो पनि छ, कुल छ एकदम, शान्त, गाडीको आवाजहरू त्यस्तो केही आउँदैन, टाटा टुटु छैन। रमाइलो, आनन्द, कुल भएर बस्न सकिन्छ। फ्यामिलीहरूसँग झन् आउन एकदम राम्रो हुन्छ। बाटो चाहिँ अहिले अलिकति कच्ची कच्ची छ होइन। आउँदाखेरि चाहिँ भेडेटारकै बाटो आउनु होला। भेडेटारको बाटो आउँदाखेरि थाउजन्ड बुद्ध, ठ्याक्कै थाउजन्ड बुद्ध जानेको दाहिनेपट्टि गइन्छ थाउजन्ड बुद्ध भनेपछि यो चाहिँ ठ्याक्कै देब्रेपट्टितिर लाग्नुपर्छ। अनि जे होस् बाटो यस्तै छ, कच्ची कच्ची छ, ठिकै छ। हामी स्कुटीबाटै आएको, राम्रै छ। तपाईँहरू पनि आउनु होला। हामी चाहिँ आयौँ होइन। गाइस कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजना आउनु होला, घुम्नु होला, फ्यामिली
इन्जोय गर्नु होला होइन। आशिका कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अनि खाना कस्तो लाग्यो?
खाना राम्रो छ।
दामी छ। यिनीहरूले चाहिँ टन्न खाएको छ है फेरि।
हामी साउन होइन नि त।
राम्रो छ, आउनु होला। बाई बाई, thank you. सबैजना आउनु होला है, welcome छ है त।